मेक्सिको सिटीमा अपराध र भ्रष्टाचार विरुद्ध थालिएको जेनजी आन्दोलनले गति समातेको छ। शनिबार हजारौं युवा प्रदर्शनकारी मेक्सिको सिटीका सडकमा उत्रिएका थिए।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
यसै क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा र लाठीले आक्रमण गरेका थिए। यसैबीच प्रदर्शनकारीहरूले प्रहरीको ढाल र अन्य उपकरण पनि छिन्नभिन्न पारेका छन्। जेनजीको विरोध प्रदर्शनमा 120 जना घाइते भएका छन्। मेक्सिको सिटीका सुरक्षा सचिव पाब्लो भाकेजले हिंसाका बेला 120 जना घाइते भएका र जसमध्ये 100 जना प्रहरीकर्मी घाइते भएको बताएका छन्। यसै क्रममा 20 जनालाई पक्राउ गरिएको बताइएको छ। यस वर्ष जेनजी उमेर समूहले असमानता र भ्रष्टाचार विरुद्ध धेरै देशमा विरोध प्रदर्शन आयोजना गरिरहेका छन्। सामाजिक सञ्जालमा प्रतिबन्धपछि सेप्टेम्बरमा नेपालमा सबैभन्दा ठूलो जेनजी विरोध प्रदर्शन भएको थियो, जसका कारण नेपालका तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो। मेक्सिकोमा पनि धेरै युवा भ्रष्टाचार र हिंसा जस्ता प्रणाली लगायत समस्याहरूबाट निराश भइरहेका छन्।